अब इरानले कुनै शर्तमा पनि इजरायललाई बक्सिनवाला छैनन्, किनकि तपाईँले जुन दृश्य हेरिराख्नु भएको छ यो कुनै आगो होइन, यो कुनै के अरे एलन मस्कको नेटवर्क होइन, यो इरानले मिसाइल फालिराखेको छ इजरायलको माथि। तपाईँहरूलाई थाहा होला हिजो अस्तिदेखि जुन इजरायलले इरान विरुद्ध जुन युद्ध भएको थियो त्यो युद्धमा इरानले एउटा सेनाका प्रमुख व्यक्तिलाई गुमाएको छन्। त्यसको आक्रोशमा इरानले अब हजारौँको सङ्ख्यामा इजरायलमाथि बम फाल्न सुरु गरिदिएका छन् र यो दृश्य अहिलेको छन्, अहिले सुरु भइसकेका छन्। सम्पूर्ण नेपाली दाजुभाइले भिडियोलाई फाल्नुहोस् र तपाईँ हेर्न सक्नुहुन्छ कि यति यो सहरमा यत्रो ठुलै मात्रामा जुन यो मिसाइल फालिराखेको छन्, कतिको के अरे जानमा क्षति हुन सक्छ तपाईँहरू पनि अन्दाजा लगाउन सक्नुहुन्छ। सम्पूर्ण नेपाली दाजुभाइले भिडियोलाई सेयर गर्नुहोला। अब इरानले कुनै शर्तमा पनि इजरायललाई बक्सिनवाला छैनन्, किनकि तपाईँले जुन दृश्य हेरिराख्नु भएको छ यो कुनै आगो होइन, यो कुनै के अरे एलन मस्कको नेटवर्क होइन, यो इरानले मिसाइल फालिराखेको छ इजरायलको माथि। तपाईँहरूलाई थाहा होला हिजो अस्तिदेखि जुन इजरायलले इरान विरुद्ध जुन युद्ध भएको थियो त्यो युद्धमा इरानले एउटा सेनाका प्रमुख व्यक्तिलाई गुमाएको छन्। त्यसको आक्रोशमा इरानले अब हजारौँको सङ्ख्यामा इजरायलमाथि बम फाल्न सुरु गरिदिएका छन् र यो दृश्य अहिलेको छन्, अहिले सुरु भइसकेका छन्। सम्पूर्ण नेपाली दाजुभाइले भिडियोलाई फाल्नुहोस् र तपाईँ हेर्न सक्नुहुन्छ कि यति यो सहरमा यत्रो ठुलै मात्रामा जुन यो मिसाइल फालिराखेको छन्, कतिको के अरे जानमा क्षति हुन सक्छ तपाईँहरू पनि अन्दाजा लगाउन सक्नुहुन्छ। सम्पूर्ण नेपाली दाजुभाइले भिडियोलाई सेयर गर्नुहोला।
אימא'לה.